बहसमा देश, घोषित अघोषित नाकाबन्दी, तराई मधेस आन्दोलन, पछिल्लो गत्यावरोध, निकासका लागि बहस, एक सार्थक राजनैतिक सम्वाद, प्रत्यक्ष प्रसारण।
नमस्कार। नेपाली टेलिभिजनहरू Avenues television, Sagarmatha television, News 24, Himalaya television र ब्रोडकास्टिङ एसोसिएसनसँग आबद्ध विभिन्न रेडियोहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रममा म सर्वप्रथम ती आयोजकहरूका तर्फबाट हार्दिक स्वागत अभिवादन चढाउन चाहन्छु। उपस्थित आदरणीय नेतागण, नेपाली टेलिभिजन र रेडियो मार्फत हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका लाखौं करोडौं आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र यस हलमा उपस्थित समादरणीय नागरिक समाजका अगुवाहरू, उद्यमी व्यवसायी मित्रहरू, राजनीतिक दलका नेतागण, बुद्धिजीवी मित्रहरू, पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो कार्यक्रम जसलाई हामीले नाम दिएका छौँ निकासका लागि बहस, यो कार्यक्रमको यो प्रत्यक्ष संवाद राष्ट्रिय ऐक्यबद्धताका लागि, राष्ट्रिय राजनीतिक निकासका लागि र सबैभन्दा ठुलो कुरो नेपाली जनताले अहिलेको कालखण्डमा भोगिरहेको पीडाहरूबाट उन्मुक्ति गर्ने एउटा माध्यम बन्न सकोस् भन्ने हाम्रो चाहनाका खातिर यसको आयोजना गरेका छौँ। यो कार्यक्रमको आयोजकका रूपमा Samriddhi foundation, FACTS, Avenues television, News 24, Sagarmatha television, Himalaya television, Nepal broadcasters नेपालका रेडियो प्रसारकहरू, प्राविधिक सहयोगमा ई सेवा र किङ्स कलेज लगायत प्रत्यक्ष रूपमा पनि विविध सङ्घ संस्थाहरूको आबद्धता र परोक्ष रूपमा पनि थुप्रै व्यक्ति सङ्घ संस्थाहरूको आबद्धता यसको आयोजक सामूहिक रूपमा बन्न पुगेको छ। र यो कार्यक्रम, यो बहसलाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि करिबन 2 महिनाभन्दा बढी समयको एउटा प्रसव वेदना पनि आयोजकहरूका तर्फबाट हामीले भोग्न पर्यौँ। त्यसबाट एउटा कुरा के प्रश्न भएको छ भने नेपालको राजनीति मात्र होइन, नेपालको समाज पनि त्यत्तिकै विभाजित र विभक्त बन्दै गएको छ। हाम्रै उद्यमी व्यवसायीहरू, हाम्रै नागरिक समाजहरू पनि एक ठाउँमा उभिन नसक्ने मुद्दामा राष्ट्रिय रूपमा हामी अल्झिएका छौँ। र यो कार्यक्रम यहाँसम्म ल्याउँदाखेरि थुप्रै आयोजकहरू पनि फेरिए। निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्ने हो, निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, उद्यमी व्यवसायीहरूको पीडा के हो, नागरिक समाजले यसलाई कुन दृष्टिकोण प्रदान गर्नुपर्ने हो। म राजनीतिक दलका नेतागण र राजनीतिक दलहरूलाई मात्र आक्षेप लाउने पक्षमा म छुइनँ। हामी आफै पनि विभाजित र विभक्त भइरहेको यो नेपाली समाजको अहिलेको विद्यमान अवस्था हो। र यस कार्यक्रममा विशेष गरेर नेपाल उद्योग वाणिज्य महासंघका निर्वाचन अध्यक्ष सुरज वैद्य व्यक्तिगत रूपमा, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी, होटल एसोसिएसन नेपालका पूर्व अध्यक्ष योगेन्द्र शाक्य लगायत थुप्रै नागरिक समाजका साथीहरू, छाया पन्तजी, विमल केडियाजी, थुप्रै साथीहरूको सहभागिता 2 महिनादेखि हामीले बेला बेलामा अन्तर्क्रिया गर्दै यहाँसम्म आइपुगेका छौँ। सम्भवतः आज पनि यो कार्यक्रम यसबाट निकास नै निस्किन्छ भन्ने अपेक्षा भन्दा पनि यो एउटा सकारात्मक प्रारम्भ बिन्दु बनोस् भन्ने अपेक्षा हाम्रो हो। सम्भवतः योभन्दा अझै कडा बहस, अझै पेचिलो बहस राजनीतिक दलहरूबीच भइरहेको पनि हुन सक्दछ, तर सार्वजनिक रूपमा नेपाली जनताले के भइरहेको छ भन्ने जान्न पाउने अधिकारलाई सुनिश्चित गर्न खोजेका हौँ हामीले। यसका लागि यहाँ उपस्थित सम्पूर्ण नेतागण, विशेष गरेर म एकीकृत माओवादीका वरिष्ठ नेता श्री नारायण काजी श्रेष्ठ, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष श्री महन्त ठाकुरज्यू, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवज्यू, संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईज्यू, नेपाल सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णज्यू, नेपाल सद्भावना पार्टीका नेता मनिष कुमार सुमनज्यू, नेपाली कङ्ग्रेसका उपाध्यक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, अर्का नेता डाक्टर रामशरण महतज्यू, म यहाँहरूलाई यहाँहरूको यो अमूल्य समयका लागि आयोजकहरूका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र सँगै म सरकारका प्रतिनिधिको रूपमा होइन, एमालेका उपाध्यक्षका रूपमा म भीम रावलजीलाई पनि यस कार्यक्रममा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि सँगै एमालेका, म माफी चाहन्छु, एमालेका वरिष्ठ नेता श्री माधव कुमार नेपालज्यूलाई पनि म यो छोटो समयको उपस्थितिका लागि, छोटो समयमा हामीलाई आग्रह गरौँ, उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्भवतः यहाँहरूको समय अझ मूल्यवान होला। र वास्तवमा यो कार्यक्रमको उद्देश्यका विषयमा मैले यहाँ केही प्रश्न पारेँ र अर्को कुरा यो कार्यक्रम सँगसँगै मैले अघि नेपाली समाजको विभाजनको कुरा गरेँ, सँगै नेपाली समाजको सञ्चार माध्यमको कुरा पनि मैले राख्न चाहन्छु। नेपाली सञ्चार माध्यमको विश्वसनीयता अब कसरी जाँच्ने भन्ने कसीको आवश्यकता परेको म महसुस गर्दछु। यो कार्यक्रमलाई थुप्रै संस्थाहरूले फन्डिङ गरेको भन्ने आरोप पनि केही अनलाइनहरूमा हामीले देख्यौँ। यो कार्यक्रम विशुद्ध रूपमा कसैबाट फन्डिङ, कसैबाट प्रायोजित कार्यक्रम होइन। यसमा सहभागी हुने सबै टेलिभिजनहरूले निःशुल्क रूपमा आफ्नो समय र सँगै यो जोड्नका लागि आफूले लगानी गर्नुभएको छ। व्यक्तिगत रूपमा सुरज वैद्यज्यूले, कुशकुमार जोशीज्यूले, योगेन्द्र शाक्यज्यूले र थुप्रै साथीहरूले आफैले खल्तीबाट आफ्नो निजी पैसा यसमा हाल्नुभएको छ। यसमा कुनै संस्थाको लगानी छैन। यो कुरा पनि यहाँ म प्रश्न पार्न चाहन्छु। र अर्को हामीले गरेको अपेक्षा के हो भन्ने विषयमा म छोटो यहाँ राख्न चाहन्छु। सम्भवतः अघि पनि निवेदन गरेँ, यो कार्यक्रम ठ्याक्कै निकास निस्किने फोरम पनि नबन्न सक्ला, तर एउटा त्यस्तो प्रारम्भिक बिन्दु जहाँबाट अहिले चलेका थुप्रै जुन खबरहरूलाई पुष्टाइ गर्न सक्दछ, प्रमाणित गर्न सक्दछ वा त्यसलाई सरासर होइन भन्ने कुरा यहाँ आउन सक्दछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र सबभन्दा ठुलो कुरा हामीले यो कार्यक्रमको मूल धारमा राखेका छौँ आम नेपाली जनतालाई, जो आम नेपाली जनता जसले अहिलेसम्म बोलिरहेका छैनन्, आफ्ना पीडाहरूलाई चुलोदेखि अफिससम्म लिएर गइरहेको छ र ती आम नेपाली जनताले यसको प्रश्नको जवाफ पाउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। र म आग्रह गर्न चाहन्छु आदरणीय नेतागणलाई, कमसेकम राजनीतिक निकाससँगै अब नेपाली जनताले आफूलाई आफ्नो जीवनयापन गर्न पाउने, आफ्नो मौलिक अधिकारलाई स्थापित गर्न कहिले पाउँछ भन्ने विषयमा यहाँले राख्नुहुनेछ भन्ने अपेक्षासहित म केही नियमहरू यो कार्यक्रमलाई हामीले अलिक व्यवस्थित बनाउन केही नियमहरूलाई अगाडि सारेका छौँ। सबैभन्दा पहिले संविधानको घोषणा पश्चात आजसम्म हामी ठ्याक्कै के कुरामा अड्केका छौँ भन्ने विषयमा करिब 3-3 मिनटको प्रत्येक दलको लागि समय छुट्याएका छौँ। त्यसपछि हामी कार्यक्रमलाई दुई तीनटा शीर्षकमा विभाजित हामीले गरेका छौँ। एउटा अहिलेसम्म के भयो र कहाँ हामी अड्क्यौँ, दलीय नेताहरूको धारणा 3-3 मिनटको लागि हामी आग्रह गर्नेछौँ। र त्यसपछि मधेसी मोर्चा दलहरूबीच विगतमा भएका सम्झौताहरू, 8 बुँदे 64 फागुन 16 गते भएको र मोर्चाले भनेको 11 बुँदे बटम लाइन, यसका विषयमा हामीले 3-3 मिनटको अर्को समय छुट्याएका छौँ। र मधेस र संविधानको बारेमा प्रश्नोत्तर रहनेछ। र त्यसपछि हामीले नागरिक सकस भनेर यहाँ उपस्थित बुद्धिजीवीहरूको प्रश्नलाई हामीले हाम्रो सम्पादकीय र एक्सपर्ट प्यानल राखेका छौँ। त्यसबाट हामी त्यो प्रश्नलाई यहाँहरूको सामु राख्नेछौँ। प्रश्न प्रत्यक्ष हुने छैन, त्यो परोक्ष रूपमा हामीले सम्पादकीय मण्डलबाट अगाडि आउनेछ। र अबको निकास के भन्ने विषयमा पनि हामीले अर्को शीर्षकलाई राखेका छौँ र यस निकासमा हामीले एक एक मिनट भनेका छौँ, सम्भवतः त्यो मिनट नपुग्ला, त्यसलाई म आग्रह चाहन्छु कमसेकम 3-3 मिनटको समय हामी त्यसमा छुट्याउनेछौँ। र अन्तमा हामीले आग्रह गरेका छौँ कमसेकम यो बहसपछि अन्तिममा उहाँले आफ्नो अभिव्यक्ति राख्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। र यसको साथै म यो कार्यक्रमलाई प्रारम्भ गर्नका लागि यस कार्यक्रमका प्रस्तोताद्वय टीकाराम यात्री र प्रेम बानियालाई म आग्रह गर्छु र यहाँहरू सबैलाई यो उपस्थितिका लागि हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार, म प्रेम बानिया।
नमस्कार, म टीकाराम यात्री।
6.5 दशक लामो राजनीतिक सङ्घर्ष र लडाईँपछि नेपालले प्राप्त गरेको संविधान, नेपालको संविधान 2072 प्राप्त भएको आज 77 दिन भयो।
र सँगै यही संविधानसँग असन्तुष्ट भएर अझ संविधान जारी हुने पूर्व सन्ध्यादेखि नै तराई मधेसमा आन्दोलन भएको आज 113 दिन पुगेको छ।
अनि छिमेकी राष्ट्र भारतले नेपालतर्फ पैठारी गर्दै आएको इन्धन, ग्यास लगायतका विभिन्न अत्यावश्यकीय सामग्री सहित नेपालतर्फ अघोषित नाकाबन्दी गरेको आज 73 दिन भयो।
र नयाँ संविधान 2072 को संक्रमणकालीन व्यवस्थामा उल्लेख भएअनुसार प्रधानमन्त्री केपी ओली एमालेका अध्यक्षबाट प्रधानमन्त्री बनेको आज 56 दिन पुगेको छ।
यसबीच नेपाल सरकारले असन्तुष्ट मधेस केन्द्रित दलहरूसँग संविधान संशोधनका लागि वा उनीहरूको मागलाई सम्बोधन गर्नका लागि गरेको कोसिस र निष्फल प्राय भइरहेका वार्ताहरू, परिणामहीन भइरहेका वार्ताहरूका बीच आज हामी देश निकै सङ्कटमा परेको अवस्थालाई केन्द्रित गरेर निकासका लागि बहस गर्दैछौँ र यो विशेष बहसमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, यहाँलाई स्वागत छ।
त्यस्तै नेपाली कङ्ग्रेसकै नेता डाक्टर रामशरण महत, यहाँलाई पनि स्वागत छ।
त्यस्तै नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
त्यस्तै यस अगाडि पनि उद्घोष भइसकेको छ, सरकारका मन्त्रीका हैसियत त छँदैछ, तर आज हामी एमालेका उपाध्यक्षका हैसियतमा भीम रावललाई पनि स्वागत गर्छौँ।
र एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पनि यो निकासका लागि बहसमा हार्दिक स्वागत गर्छौँ।
त्यस्तै सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष संसदीय दलका नेता अशोक राईलाई पनि हामी हार्दिक स्वागत गर्छौँ, वरिष्ठ नेता अशोक राईज्यूलाई।
अनि नेपाल सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
र अन्त्यमा नेपाल सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
र देश गम्भीर सङ्कटमा परेका बेला आयोजित यो निकासका लागि विशेष बहसमा सबै नेतागणलाई हामी 3-3 मिनटको समय उपलब्ध गराउनेछौँ सुरुमा, ताकि उहाँहरूले अहिले जो वार्ताको प्रयास भइरहेको छ, देश सङ्कटमा परिरहेको अवस्थाबीच यसलाई निकास दिनको लागि गरिरहनु भएको कोसिसको बारेमा जानकारी गराउनुहुनेछ। म विनम्रतापूर्वक यो अनुरोध गर्दछु कि नेतागणले राख्नु भएको धारणा आपसमा नदोहोरियोस् र साथमा आम नेपाली नागरिक जान्न खोजिरहेका छन् कि यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने जान्न खोजिरहेका छन् कि देशमा परिरहेको यो सङ्कट, यो उल्झन कहाँ पुगेर रोकिएको छ वा जेलिएको छ वा जेलाइएको छ। के भूकम्पपछि थला परेको देशको अर्थतन्त्र जसको अस्थिपञ्जर नै भाँच्ने अवस्थासम्म पुगिसकेको छ, अघोषित नाकाबन्दी, अनि सँगसँगै मधेस केन्द्रित दलहरूले राखिरहेका मागहरू, के त्यसलाई हामी सम्बोधन नै गर्न नसक्ने अवस्थामा तन्काइरहने हौँ वा त्यसको समाधानको बिन्दु नजिक पुगेका हौँ? पछिल्ला बजार हल्लाहरू औपचारिक अनौपचारिकले भन्दछन् कि हामी निकासको नजिक पुग्यौँ। धेरै पटक निकासको नजिक पुगिएका सूचनाहरू सहित म सबैभन्दा पहिला अनुरोध गर्दछु कि सद्भावना पार्टीका नेता मनिष कुमार सुमनज्यूलाई कि पुगेर अड्किएको छ। समय 3 मिनेट, कृपया।
धन्यवाद। सर्वप्रथम मौका दिनुभएकोमा आयोजक समुदायलाई विशेष धन्यवाद। आज श्रावण 31 गतेदेखि हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध चारवटा पार्टी, संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टी आन्दोलन त बाबा सत्यदेव मणि त्रिपाठीदेखि अहिलेसम्म हामीले गरिआएका थियौँ, तर आफ्नै आन्दोलनको एउटा आम हडताल रूपी यो चरण हामी आज 112औं दिनमा पुगेका छौँ। श्रावण 31 गते हामी आन्दोलन सुरु गर्दा हामीलाई लागेको थियो हाम्रै बाजे बराजेसँग लडेका, राणा शासनका विरुद्ध लडेकाहरू, हाम्रै बुवाहरूसँग, यो देशमा बहुदलीय प्रजातन्त्रको लागि लडेकाहरूसँग, हामीसँगै कुममा कुम मिलाएर लोकतन्त्र गणतन्त्रका लागि लडेकाहरूसँग हामी आज आफ्नो अपेक्षा राखेका छौँ। हामी साथ गरिएको तमस्सुक 2064 साल फाल्गुन 16 गते हामी साथ गरिएको 8 बुँदे सम्झौता क्रियान्वयनको लागि हामीले आन्दोलन गरेका थियौँ। श्रावण 31 गते हामीले यो आम हडताल थाल्दा हामीलाई लागेको थियो यी मित्रहरू जो हाम्रै सहगोत्री हुन्, जुन हिजोका आन्दोलनमा हामी सँगै थियौँ, एक दिन एक रत्ती एक बुन्द पसिना पनि हामीलाई यी शासक वर्गभन्दा कम लगानी थिएन परिवर्तनको लागि। परिवर्तनका लागि सँगै लडेकाहरू जब नेपालको संविधान 2072 संस्थागत गर्ने बेला आउँछ, हामीलाई लागेको थियो हाम्रा माग त 2-4 दिनमै सुन्दैलान्, तर किन सुन्नु, यिनीहरू राणाभन्दा पनि आतताई निस्के, यिनीहरू हिजोको राजाभन्दा पनि आतताई निस्के र निरङ्कुश शासकभन्दा पनि आतताई निस्के र अन्ततोगत्वा हामी 112 दिनसम्म यो आन्दोलन चलाउन बाध्य भयौँ। म के निवेदन गर्न चाहन्छु भने आन्दोलन हाम्रो रहर होइन, आन्दोलन हाम्रो बाध्यता हो। म यहाँ बसेका तपाईँ सबैको अनुहार हेरेर पनि र म आफै पनि र मधेसका जनताका ती पीडाहरू हामीले पनि अनुभूति गर्न सकेका छौँ। साँच्चै पनि यो 112 दिनमा आम जनताले शास्ति बेहोरेका छन्, तर काठमाडौँभन्दा बढी मधेसका जनताले शास्ति बेहोरेका छन्। ती विद्यार्थी साँच्चै पनि पढ्न पाएका छैन, तपाईँहरूको उद्योग व्यवसाय साँच्चै पनि चल्न पाएको छैन, यातायात व्यवसायीहरूको सब धराशायी छ, साँच्चै पनि पीडा छ। तर यो पीडालाई हामीले अरू केही मागेका छैनौँ। हामीले मागेको माग के हो भने विगतमा हामी साथ हार्दिकतापूर्वक तपाईँहरूले जे सम्झौता गर्नुभएको थियो, तपाईँहरूले सम्झौता गर्नुभएको थियो हामी साथ कि मधेसको जनताको इच्छा अनुसार यो देशमा मधेस प्रदेश नामक सीमाङ्कन गरिनेछ। तपाईँहरूले वाचा गर्नुभएको थियो यो संविधानले अबदेखि यो देशमा प्रत्येक तह तबका निकायमा मधेसी समुदाय, आदिवासी जनजाति समुदाय, महिला सबैको समानुपातिक प्रतिनिधित्व हुनेछ। यो देशमा विगतमा हामी साथ वाचा गरिएको थियो, अब जनप्रतिनिधि कुनै इँटा, पत्थर, रुख, बिरुवाको आधारमा होइन, जनताको आधारमा, समान जनसङ्ख्याको आधारमा चयन गरिनेछ। यी र यस्तै वचन पुराका लागि हामी आन्दोलन थालेका हौँ। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई बदनाम गराउने त कता कता षड्यन्त्र गरियो गरियो। दमनको नाममा एउटा अनुशासित संस्था, प्रहरी प्रशासन नामक अनुशासित संस्था, जसलाई शतकभन्दा खुट्टा जोड्छ, गोराफाटभन्दा खुट्टा फट्याउँछ। हामीले भनेका थियौँ आफ्ना बालबच्चालाई सिकाउँछौँ, अनुशासन सिक्नु छ भने नेपाल प्रहरीसँग सिक। तर ती अनुशासित संस्थाले कोही कसैसँग आदेश नलिएर सिधै सिना टाउकोमा गोली हानेर 50 भन्दा बढी जनताको हत्या गरिसकेको छ। यो आन्दोलनको केही कुरूपता पनि होला। 112 दिनमा साँच्चै पनि प्रहरी प्रशासनका केही साथीहरू मारिएका छन्। तपाईँलाई एम्बुलेन्समाथि आक्रमण भएको छ, हामी मान्दछौँ, तर ती घटनाहरूलाई हामीले तत्क्षणै निन्दा र भर्त्सना पनि गर्ने गरेका छौँ। तर यी आन्दोलनका सुन्दरता पनि छन्। आन्दोलनको सुन्दरता भनेको आश्विन 14 गते हामी एकसाथ 19 लाख जनता 1156 किलोमिटरमा ती चर्को 1 बजेको घाममा एकसाथ उभिएर हातमा हात जोडेर चित्कार लगाएका थियौँ। हामीले भनेका थियौँ, हामीलाई पनि पहुँच देऊ, हामीलाई पनि पहिचान देऊ, हामीलाई पनि प्रतिनिधित्व देऊ, यो संविधानमा हामीले आफ्नो अनुहार हेर्न पाऊँ भनेर हामीले निवेदन गरेका थियौँ।
तपाईको निर्धारित समय सकिएको छ।
आन्दोलित छौँ, आन्दोलन रहिरहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन, रहिरहन्छ।
म यसपछि सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई केही बेरपछि जोड्नेछु।
धन्यवाद।
पार्टीका तर्फबाट मनिष कुमार सुमनले आफ्नो धारणा राख्नु भएको छ र यसपछि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरज्यूलाई पार्टीगत रूपमा आफ्नो धारणा कि मनिष कुमार सुमनज्यूले भन्नु भए भन्दा फरक हामी कहाँ पुग्यौँ र निकास कहिलेसम्म कसरी निस्किन्छ होला बताइदिनको लागि अनुरोध गर्दछु। कृपया।
आदरणीय महानुभावहरू, कार्यक्रममा आरम्भमा नै राष्ट्रिय गान गाइएको छ र राष्ट्रिय गानले के सन्देश दिइरहेको छ, के भनिरहेको छ? सयौं फुलको हामी नेपाली एक माला। बडा उच्च विचार, बडा प्रेरणादायक सुरुवात हो हाम्रो राष्ट्रिय गानको। र डाइभर्सिटीमा युनिटी, यी तमाम कुराको र हाम्रो जुन डाइभर्सिटी हो, जुन एथनिक डाइभर्सिटी हो, त्यो हाम्रो कमजोरी होइन, हाम्रो ताकत हो, स्ट्रेङ्थ हो पनि। हामी यसबाट चाहिँ यो राष्ट्रिय गानबाट चाहिँ हामीले सन्देश, हामीले प्रेरणा पाइराखेका छौँ। तर के व्यवहारमा यो कुरा छ? राष्ट्र एउटा परिवार हुन्छ र परिवारमा सबैको समृद्धि नै परिवारको समृद्धि हुन्छ। यदि त्यसमध्ये कोही नचाहिने नामाकरण, कसैलाई नचाहिने नामाकरण गर्यो भने त्यसको अवस्था के हुन्छ? र यदि मालाको कुनै फुल सुक्न थाल्यो भने त्यो मालाको अवस्था के हुन्छ? आज हामी मधेसीहरू, जनजातिहरू, थारू र तमाम बहिष्करणमा परेका त्यो मालालाई, उसको सौन्दर्यलाई, उसको सुरक्षाको लागि अभियानमा लागेका छौँ, जो अहिले सङ्घर्षको रूप लिएको छ। हाम्रो कुरा सुनिएन, हाम्रो कुरा बुझिएन, भाषाको कमजोरी होला, केही अन्य कमजोरी कुरा हामीले राख्यौँ। समान अवसर, समान अधिकार, समान प्रतिनिधित्व र जुन सङ्घको संरचना भएको छ त्यो मधेस आन्दोलनको then हो, मधेसको then हो। तर मधेसीहरू ठगिए र हामी वार्ताद्वारा समाधान गरौँ, डायलगद्वारा समाधान गरौँ। यो हाम्रो समस्या हो, यो आन्तरिक सीमाङ्कन हो। देशको सीमाङ्कन बदलिरहेको छ। पहिले 75 जिल्ला थिए,
महन्त ठाकुरज्यू, मैले यहाँलाई रोकेँ यसकारण कि सन्दर्भ र यसको सवाल र जवाब केही कङ्क्रिट गर्न खोजिराखेको छु कि हामी कहाँ पुग्यौँ। हिजो बेलुका तपाईँहरू बालुवाटार नआएर अन्त कतै जानुभयो क्यारे?
म त्यही आइरहेको छु, म त्यही
म एकदम छोटोमा जवाफ खोजिरहेको छु।
बस म त्यहीँ आइरहेको थिएँ, तपाईँले बिचमा हामीले के भन्यौँ त्यसमा दुईटा कुरा भनेको छौँ। एउटा पोलिटिकल साइड छ, अर्को चाहिँ सहज वातावरणतर्फ छ। त्यसमा हामीले 5 भन्यौँ, सेना फिर्ता, सशस्त्र फिर्ता र यो दमन जुन भइरहेको छ त्यो बन्द होस्, किनकि लोकतन्त्रमा आम सभा गर्नु, धरनामा बस्नु, पढ्न, लेख्नु, यी सब लोकतन्त्रमा अधिकार हुन्छ, जनताले उपभोग गरेको।
यो व्याख्या जति पनि लामो गर्न सकिएला, तर कङ्क्रिटमा हामी पुग्यौँ कहाँ महन्त ठाकुरज्यू?
यो व्याख्या होइन, यसमा गोली चलेको हो। अच्छा, त्यही म भनिरहेछु, यो भएन। वार्तालाई सहज अवस्थामा बनाउनको लागि पहिला जो जेलमा छ त्यसलाई छोड्योस्, जसमाथि आन्दोलन लगाइएको छ आरोपहरू मुद्दा फिर्ता लियोस्, अनि त्यसपछि हामीले सीमाङ्कनको कुरा जो हाम्रो सुरुदेखि जो ऊ गरिएको छ, सम्झौता पनि भएको छ, संविधान अन्तरिम संविधानमा राखिएको छ, तर अन्तर्वस्तुमा कहिले छलफल भएन। सैद्धान्तिक कुरा जस्तै तपाईँले बीचबीचमा भन्नुहुन्छ त्यस्तै देशमा सङ्कट छ, देशमा राष्ट्रियतामाथि सङ्कट छ, हाम्रो देश खतम हुन लाग्यो, अब समय चाहिँ यतिमा नै खतम हुन्छ। अहिलेसम्म प्रगति भएको छैन। आज 7 बजे फेरि बैठक छ।
धन्यवाद तपाईँलाई। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईज्यू, सन्दर्भलाई केही कङ्क्रिट गराइदिनु होला। म सबै अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
म आयोजक मित्रहरू, आदरणीय नेतागण, आदरणीय श्रोतावृन्द, कङ्क्रिटमा जानुभन्दा अगाडि म अलि अमूर्त कुरा नै राख्न चाहन्छु। सदियौँदेखि उत्पीडन भोगिरहेका जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण र वर्ग पूर्वक सम्मानपूर्वक मुलुकको चाहिँ चौतर्फी गतिविधिमा संलग्न हुन पाउने अपेक्षाका साथमा संविधान सभाको गठन भएको थियो र त्यसले शान्ति र समृद्धि दिने किसिमको संविधान दिने अपेक्षा सबै नेपालीले गरेका थिए। तर संविधान आयो, त्यसले शान्ति र समृद्धि होइन, द्वन्द्व र दरिद्रता लिएर आयो। यो संविधान वास्तवमा पोलिटिकल लिगल डकुमेन्ट एउटा यो सामाजिक सम्झौताको दस्तावेज पनि हुनुपर्थ्यो, सोसियल एग्रिमेन्टको दस्तावेज पनि हुनुपर्थ्यो। त्यो हुन सकेन। त्यो हुन नसक्न पछाडि मलाई लाग्दछ संविधान जारी गर्ने दलहरू र हामी कतिपय त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा परिमार्जित गरेर त्यसमा भएका त्रुटिहरूलाई सच्याएर जारी गरौँ भन्ने दलहरूका बीचमा केही बेसिक आधारभूत प्रस्तावनाहरूमा नै भिन्नता रहन गयो, दृष्टिकोणमा नै भिन्नता रहन गयो। वास्तवमा नेपालको यो चाहिँ सदियौँदेखिको चाहिँ उत्पीडन जुन छ, उत्पीडनकारी समुदायहरूलाई समानता, सम्मान, अवसर दिनका लागि सङ्घीयताका माध्यमबाट हाम्रा यी विविधताहरूलाई व्यवस्थापन गर्ने तरिका हामीले चाहिँ अपनाउनु पर्छ। राज्य पुनर्संरचना त्यसको एउटा चाहिँ महत्त्वपूर्ण विधि हुन सक्दछ अथवा त्यो माध्यम हुन सक्दछ भन्ने एउटा मान्यता। र अर्को मान्यता चाहिँ के छ भन्दाखेरि होइन, सङ्घीयता त ठिकै छ, येन केन अब यसलाई चाहिँ नि लानै पर्ने भयो, मान्नै पर्ने भयो, स्वीकार गर्नै पर्ने भयो, तर यो चाहिँ नि प्रशासनिक इकाइको रूपमा चाहिँ यसलाई चाहिँ नि लिएर जान पर्छ भन्ने किसिमको मान्यता, यो एउटा आधारभूत मान्यतालाई नै हामीले एक ठाउँमा ल्याउन सकेनौँ। र स्थिति वकिल बनिरहेको जस्तो अवस्था हो। आफ्नो क्लाइन्टको पक्षमा चाहिँ नि विभिन्न प्रमाण, विभिन्न चाहिँ पक्ष प्रस्तुत गर्ने, विभिन्न तर्क प्रस्तुत गर्ने र त्यो चाहिँ नि त्यो आफ्नो चाहिँ नि पक्षलाई जस्टिफिकेसन गर्ने, त्यसलाई चाहिँ नि स्थापित गर्नका निम्ति चेष्टा गर्ने जस्तो अवस्था चाहिँ नि रह्यो। यो कारणले
अशोक राईज्यू, मलाई एउटा सानो क्वेसन घुसाइहाल्न मन लागेको छ।
गर्दाखेरि वास्तवमा समस्या चाहिँ यहाँबाट चाहिँ उत्पन्न भएको हो। हामीले यद्यपि पहिलो संविधान सभामा नै सबैले स्वीकार गरेको भनिएको तर कार्यान्वयनमा नगएको कुरा के हो भने पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारलाई मानेर त्यसलाई चाहिँ नि स्थापित गर्ने गरी प्रदेशहरूको रचना गर्नुपर्छ भन्ने किसिमको चाहिँ नि मान्यता थियो। त्यसै आधारमा चाहिँ समितिले एउटा रिपोर्ट पनि, तर त्यो दुईटैलाई चाहिँ नि अमान्य गरिकन पछिल्लो बेलामा पहिचानलाई पुरै चाहिँ परित्याग गरेर जुन ढङ्गले प्रशासनिक इकाइहरूको रूपमा चाहिँ प्रदेशहरूको रचना गरियो त्यहीँबाट समस्या चाहिँ बढेर गयो। अहिले मधेसमा आन्दोलन छ, थरुहटमा आन्दोलन छ, आदिवासी जनजातिहरू आन्दोलित छन् र वास्तवमा
धन्यवाद, धन्यवाद अशोक राईज्यू। म फेरि फर्किएर तपाईँका आउँछु र केही प्रश्नहरू पनि छन् तपाईँका लागि, केही बेरपछि फेरि जवाफ दिनुहोला।
ठिक छ, धन्यवाद।
यो क्रमको बिचमा उपेन्द्र यादवज्यूलाई चाहिँ 3 मिनटभन्दा पनि छोटो टाइम दिएर म फेरि फर्किने गरी एउटा एकदमै छोटो क्वेसन सोध्न मन लागेको, हिजो बेलुका वार्तामा जाने भनेर तपाईँहरू कहाँ गएको?
पहिलो कुरा त के हो भनेदेखि यहाँलाई हिजो बेलुका वार्तामा जाने कुरा थाहा रहेछ, हामीलाई चाहिँ थाहा रहेन।
धन्यवाद तपाईँको लागि। म यसपछि एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठज्यूलाई पार्टीगत धारणा राखिदिनु हुन स्वतन्त्र रूपमा अनुरोध गर्दछु र सवाल सन्दर्भ उही छ कि यो वार्ताको प्रक्रिया जो गरिँदै आइएको छ त्यो किन बिथोलिएको छ, भाडिएको जस्तो देखिन्छ, कहिले कहिले मिल्न लागेको जस्तो देखिन्छ, यस पछिल्तिर के छ र कहिलेसम्म यस्तो भइरहन्छ?
सबभन्दा पहिले त म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र म सिधै केही बुँदामा प्रवेश गर्न चाहन्छु। पहिलो कुरो त नेपाली जनताले 7 दशकको सङ्घर्ष पछाडि जुन संविधान सभाबाट संविधान बनाए त्यसबाट 4-5वटा कुराको अपेक्षा गरेका थिए। राष्ट्रिय सार्वभौमिकता र एकताको सुदृढीकरण, लोकतन्त्र, शान्ति, समृद्धि र सामाजिक न्याय। नेपालको संविधानले मूलभूत रूपमा ती अपेक्षालाई पूरा गर्ने दिशातिरको उपलब्धि हासिल गरेको भए पनि अहिले देशमा जुन राजनीतिक जटिलता छ, सङ्कट छ, त्यो चाहिँ धेरै गम्भीर प्रकृतिको छ। अब यसको पछाडि कारण के छ भन्दाखेरि म बुँदामा मात्रै जान्छु। त्यो चारवटा कारणले काम गरेका छन्। पहिलो कुरो के छ भने नेपालको अहिलेको संविधानमा जे जति उपलब्धिहरू छन्, संस्थागत भएका छन्, त्यसलाई हामीले राम्रोसँग बुझाउन सकेका छैनौँ। दोस्रो कुरा के छ भने उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले यो सम्झौता गरिएका अधिकारहरू पनि त्यहाँ समावेश गरिएका छैनन्। तेस्रो कुरा पोलिटिकल पार्टीहरूको बीचमा दृष्टिकोणमा अन्तर, राजनीतिक स्वार्थहरूको टकराव छ। र चौथो कुरा यसको पछाडि हाम्रो नेपालको आन्तरिक शक्तिहरू बाहेक बाह्य शक्तिहरूको पनि भूमिका छ। यसले यो जटिलता र सङ्कट सिर्जना गरिराखेको छ। तेस्रो कुरा यसको परिणाम के भयो त भन्दाखेरि यसको परिणाम पनि चारवटै रह्यो। यसको परिणाम पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता र एकताको सुदृढीकरणमा नै जोखिम र एउटा ठुलो चुनौती पैदा भएको छ। दोस्रो, नेपालमा राजनीतिक जटिलता र सङ्कट धेरै ठुलो बढेर गएको छ। यसले देशलाई द्वन्द्वकोतिर लगिराखेको छ र अझ ठुलो द्वन्द्वको दिशातिर लैजाने खतरा पनि पैदा गरेको छ। तेस्रो, यसले मानवीय सङ्कट नेपालमा विशेषतः नाकाबन्दी जस्तो स्थिति जो सिर्जना भयो त्यसले मानवीय सङ्कटको दिशामा देशलाई लगेको छ। चौथो, देशको अर्थतन्त्र डामाडोल धराशयी भएको छ र अहिलेको मात्रै सङ्कट होइन, त्यसलाई ठिक ट्र्याकमा ल्याउन निकै समय लाग्ने जस्तो स्थिति पैदा भएको छ। र अर्को प्रश्न के हो भने यसले डमाडोल यसको देशको मनोविज्ञानमा, सामाजिक मनोबलमा पैदा गरिएको छ। तर यो स्थितिमा म सिधै तपाईँले भनेकोमा जान्छु। यस्तो स्थितिलाई हामीले हेरेर बसिराख्न सक्छौँ त भन्दाखेरि हाम्रो सिधै कुरा के हुनुपर्छ भने यो अहिले मधेसमा जो आन्दोलन भइराखेको छ, थारूहरूले जो आन्दोलन गरिराखेका छन्, त्यसमा जनजातिहरूले पनि के समर्थन गरिराखेका छन्, यसलाई प्रशासनिक वा ल एन्ड अर्डर, कानुन व्यवस्थाको विषयको मात्रै रूपमा लिनु हुँदैन, मूलभूत रूपमा राजनीतिक विषय हो र राजनीतिक रूपमा समाधान गर्नुपर्छ। यसमा दृढताको आवश्यकता छ।
दोस्रो कुरा यसलाई कसरी हल गर्ने भन्दाखेरि हामी वार्ता गरिराखेका छौँ। वार्तालाई चाहिँ ढिलो नगरिकन, नलम्ब्याइकन दुवै पक्षले हामीले चाहिँ गम्भीरतापूर्वक सेटल गर्नु जरुरी छ। अहिले ठोसै रूपमा कहाँ अड्किया छ भन्नुभयो, अझ ठोसै भन्नु उहाँहरूले 11 बुँदे माग पेश गर्नु भएको छ होइन। हामीले संविधान घोषणा गर्दाखेरि नै त्योभन्दा अगाडि केही सुझबुझ पुर्याएको भए उहाँहरूले अहिले 11 बुँदे माग राखेकोमा छलफल गर्नु पर्दैन थियो होला भन्ने पनि हामीलाई लाग्छ। अलि थोरैमा पनि हामी छलफल गरेर हल गर्न पनि सक्थ्यौँ होला, विश्वास बढ्थ्यो होला। तर अहिले ठुलो चाहिँ अन्तर पैदा भएको छ। ठोस भन्दा तिनवटा कुरा छन्। एउटा समानुपातिक समावेशीकरण सहभागिताको सवाल, दोस्रो उहाँहरूले भन्नुको निर्वाचन क्षेत्र निर्धारणको सवाल र तेस्रो प्रदेशहरूको सीमाङ्कनको सवाल। यति तिनवटा कुरामा केन्द्रित छ अहिले। पहिलो कुराको हकमा हामी समानुपातिक समावेशीकरणको प्रश्न वा सहभागिताको प्रश्न राज्यका सबै निकायहरूमा चाहिँ जे अपुरो छ त्यसलाई व्यवस्था गर्न सहमत भइसकेका छौँ। त्यो हल भएको छ, संविधान संशोधनको प्रक्रियामा जान्छ। दोस्रो, निर्वाचन क्षेत्र निर्धारणको बारेमा स्पिरिटमा हाम्रो सहमति छ। त्यो के हो भने जनसङ्ख्याको आधारमा चाहिँ गरिनेछ, तर भूगोललाई पनि समेटिनेछ, भूगोललाई छोड्न मिल्दैन, तर मूलभूत रूपमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ। त्यसो गर्दाखेरि हिमाली क्षेत्रका केही जिल्लाहरूको हकमा पहाड र तराई मधेस दुईटैले क्षतिपूर्ति गर्नुपर्छ। त्यो ठुलो समस्या छैन, हामी हल गर्ने पोजिसनमै छौँ। भाषा परिमार्जन गरेर स्पिरिटलाई राख्न सकिन्छ, संविधान संशोधन गरिन्छ। तेस्रो, सीमाङ्कनको हकमा ठुलो समस्या पैदा भएको छ र मधेस आन्दोलनकारी शक्तिहरूको बीचमा त्यसैमा अहिले सबभन्दा ठुलो चाहिँ बहस छ, त्यो हल भइसकेका छैन। हामी सरकारमा भएका र प्रतिपक्षको बीचमा एउटा न्यूनतम समझदारी छ अहिले कि एउटा राजनीतिक समिति बनाऊ, त्यो राजनीतिक समितिले चाहिँ 3 महिनाको समय लियोस्, त्यो 3 महिनाभित्र चाहिँ हल गरौँ भन्ने छ, तर त्यहाँ सहमति भइसकेका छैन।
समय सकिएको छ।
त्योभन्दा बढी अगाडि कति जान सकिन्छ भने दुवैले फ्लेक्सिबल भएर सोच्नु पर्ने। धन्यवाद।
धेरै धन्यवाद यहाँलाई आफ्नो धारणा, पार्टीगत धारणा राखिदिनु भएकोमा। यसपछि संक्षिप्त प्रश्न छ एमाले उपाध्यक्ष तथा उपप्रधान एवं रक्षा मन्त्री भीम रावलज्यूलाई कि तपाईँहरू जो मधेसी मोर्चासँग आबद्ध दलहरू हुनुहुन्छ उहाँहरूलाई थाहै नदिकन वार्ताको आह्वान गर्नुहुँदो रहेछ। हिजो त्यस्तै भएछ, उहाँहरूलाई थाहै थिएन रे,
आयोजकलाई धन्यवाद, श्रोता र दर्शकहरूलाई नमस्कार। कुनै पनि वार्तामा कुनै पक्षलाई बोलायो भने थाहा नदिई वार्तामा बोलाइन्छ भन्दाखेरि त्यो कसैले पनि दुनियाँले पत्याउने कुरा होइन। नेपाल सरकारको तर्फबाट निम्ता गरिएको थियो। अब नआउने पक्षलाई के असुविधा पर्यो उहाँहरूले नै भन्ने कुरा हो।
त्यसबारेमा तपाईँहरूलाई कुनै जानकारी छैन।
अब हामीले विभिन्न कुराबाट त पत्र पत्रिकामा त विभिन्न कुरा सुनेका छौँ, तर अब आज हुने वार्तामा उहाँहरूबाटै सुन्नुहोला के समस्या आइपरेको थियो।
धन्यवाद तपाईँलाई। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, बताइदिनुहोस् कि तपाईँ मधेसको त्यो राजनीतिक मलजलबाट पनि आउनुभएको प्रतिबिम्ब पनि हुनुहुन्छ, साथमा अहिलेको राजनीतिक सङ्कट जसरी लम्बिरहेको छ, एकातिर भारतको अघोषित नाकाबन्दी, अर्कोतिर मधेस केन्द्रित दलका मागहरू, त्यसमा जायज नाजायज त्यतातिर हामी लाग्दै गर्छौँ बहसमा। तर अहिले हामी जुन ठाउँमा उभिएका छौँ राजनीतिक रूपले, राजनीतिक भूधरातलीय स्थितिमा, यसले हामीलाई कहाँ लैजान खोज्दैछ?
हामीलाई समस्यामा पारिरहेको छ। एकदम छोटो जवाब दिने हो भने र यो समस्यालाई हामीले हल गर्नुपर्छ र हल गर्नका लागि मैले के देखेको छु भने पारस्परिक अविश्वास सुरुदेखि नै बढेको छ, मनोवैज्ञानिक दूरी बढेको छ, भावनात्मक पक्षहरू पनि जेलिएका छन्। यी सबै चिजलाई पनि सम्बोधन गर्नुपर्छ। यथार्थ तथ्य एउटा हुन सक्दछ, विषयका अन्तर्वस्तुहरू एउटा हुन सक्दछ, तर त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी एड्रेस गर्ने र कसरी टुङ्ग्याउने भन्ने हाम्रो तरिका, एप्रोचमा पनि समस्याको कारणले हुन सक्छ। जे भए पनि ढिलो भयो, अब हामीले ढिलो गर्न हुँदैन। हामीले राजनीतिक प्रक्रिया पुरा गरेका छौँ, आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गर्नुपर्दछ। देश समृद्ध भयो भने, जनता सम्पन्न भयो भने राजनीतिक पार्टी र नेताहरूको मान सम्मान बढ्ने हो। जनता विपन्न भए, देशले सङ्कट भोग्यो भने, दुःख भोग्यो भने नेता र पार्टीलाई जनताले निन्दा भर्त्सना गर्ने।
एउटा प्रश्न म यहीँनिर थप्न चाहन्छु, एक मात्र शब्दमा भन्नुहुन्छ भने यति बेला समस्याको कारक कहाँ देख्नु भएको छ? अप्सन 1 मधेसी मोर्चा अथवा मधेस केन्द्रित दलहरूले गरिरहेको आन्दोलन, अप्सन 2 भारत अथवा छिमेक, अप्सन 3 सरकार। तपाईसँग एउटा मात्रै अप्सन छ।
तिनटै छन्, आफ्नो आफ्नो तहमा आफ्नो आफ्नो प्रतिशत छ। त्यही विषयलाई टुङ्गो लगाउने कुराको बारेमा एड्रेस गर्ने कुरामा सरकारले अलिक जुडिसियस युजको प्रयोग गर्नुपर्ने। अघि महन्त ठाकुरजीले भन्नुभयो कि वातावरण बनाउने कुराको सन्दर्भमा इमिडिएट मुभ गर्नै पर्ने कुरामा कमजोरी भएको पक्ष, त्रुटि भएको पक्ष सरकारको पक्षको कुरा छ भने आन्दोलनकारी दलहरूको तर्फबाट पनि ज्यादती अति भएको पक्ष पनि छ, सरकारको तर्फबाट पनि ज्यादती भएको पक्ष पनि छ। र भारतले त संलग्न नहुनै नहुनुपर्ने नेपालको मामिलामा त्यो संलग्न हुने कुरो भएको छ। राजनीतिक दलकै नेताहरूले कतिपय हार गुहार गर्ने अरू देशहरूलाई यो पनि त्रुटि रहेको छ।
यसमा कतै तराजुमा जोख्नु पर्यो भने
अब यो कुरा आधारमा अब तपाईँ प्रतिशत निकाल्नुहोस्।
धन्यवाद तपाईँलाई। यसपछि म बसाई क्रम अनुसार नै प्रतिक्रिया लिन्छु। म केही बेरपछि फर्किन्छु लक्ष्मणलाल कर्णज्यू कहाँ छुटेको छ। नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलज्यू, तपाईँ यतिसम्म बुझ्ने गरी बताइदिनुहोस् कि समस्या के हो, त्यसको समाधानका लागि गरिएको प्रयास कहाँसम्म पुगेको छ, कसको अर्घेल्याइ छ वा कसैले पछाडितिरबाट छिर्के हानिरहेको छ, यस पछिल्तिरका समस्या र यसको यथार्थ जनताले बुझ्ने भाषामा।
कार्यक्रमको आयोजना गर्ने सबै बन्धुहरूलाई म धन्यवाद दिन्छु। अहिलेको परिस्थिति साँच्चीकै दुखद छ। अहिले तराई मधेसमा आन्दोलन चलिरहेको छ र त्यहाँ धनजनको ठुलो क्षति पनि भएको छ। यो दुखद कुरा हो र यहाँ आपूर्ति व्यवस्था अवरुद्ध छ। त्यसले देशको जनजीवन अत्यन्त आक्रान्त छ र मुलुकको विकास अवरुद्ध भएको छ। यो अवस्थामा अहिले वास्तवमा तपाईले राख्नुभएको प्रश्न कि अब यो समस्या मलाई के लाग्छ भनेदेखि मान्छे बढी भावनात्मक भावनामा बग्यो भनेदेखि मान्छे अन्धो हुन्छ। मान्छे अलिकति रियालिटीलाई पनि ध्यान दिएर जान थाल्यो भने धेरै कुरा कम्प्रोमाइज हुन सक्छ, धेरै कुरा सम्झौता हुन सक्छ। बढी भावनामा बगिसकेपछि सम्झौता टाढा हुँदै जान्छ, यथार्थ टाढा हुँदै जान्छ। हामीले तुलना गर्न सक्नुपर्छ। हामीले समतामूलक समाज, समावेशी समाजको हामीले अपेक्षा राख्यौँ। हामीले त्यसको लागि संविधान सभाको माग गर्यौँ। संविधान सभा आयो। संविधान सभाबाट हामीले समावेशी संविधानको माग गर्यौँ। धेरै कुराहरूमा समावेशिताको चाहिँ त्यहाँ हरेक धारा धारामा त्यो झल्किएको छ। सङ्घीयताको माग गर्यौँ, 7 प्रदेश सहितको सङ्घीयता छ। त्यस बीचमा 8 प्रदेशको के अरे सीमाङ्कन बिनाको कुरा आएको थियो। तराई मधेसकै साथीहरूले सीमाङ्कन सहित आयो भनेदेखि कमसेकम सङ्घीयता आयो भनेर चित्त बुझाउन पाइन्छ, त्यो चाहिँ होस् भन्नुभएको थियो, त्यो पनि भयो। सीमाङ्कन सहितको सङ्घीयता आएको छ। तराई मधेसमा प्रदेशको कुरा आयो। तराई मधेसमा प्रदेशहरू छन्, दुईटा प्रदेश छन्। देशको भौगोलिक अवस्था अनुसार कोही चाहिँ माथिसँग जोडिएका पनि छन् तराई मधेसका प्रदेशहरू, कोही चाहिँ सिँगै तराई मधेसमा मात्रै पनि छन्। प्रदेश नम्बर 2 चाहिँ शुद्ध तराई मधेसमा मात्रै मधेस प्रदेश रहेको छ, जहाँ त्यो जनसङ्ख्या पनि त्यही अनुसारको छ। र त्यस्तै पश्चिममा तराई मधेसमा चाहिँ एउटा प्रदेश चाहिँ पहाडसित अलिकति जोडिएको तर बर्दियासम्मको छ। यसरी प्रदेशहरू पनि बनेका छन्। तर यो सीमाङ्कनको बारेमा केही कुरा मिलेको छैन भने हामीले बसेर छलफल गर्दाखेरिमा कहीँ न कहीँ कहाँनिर हो साँच्चै अप्ठ्यारो परेको। म पनि मधेसमा गएको छु, मैले त्यहाँको जनतासँग साक्षात्कार गरेको छु।
तपाईँ मागहरूबारे त स्पष्टै हुनुहुन्छ नि होइन? मधेसी मोर्चाले जो माग प्रस्तुत गरिरहेको छ,
अब मधेसी मोर्चाको माग चाहिँ नि अहिले भर्खरै चाहिँ यहाँ पूर्ववक्ताहरूले भन्नुभयो र त्यही अनुसार म यहाँ भन्दैछु कि यो प्रदेशको कुरामा चाहिँ नि जुन कुरा गर्नुभयो मैले त्यो अलिकति आफ्नो यहाँ पस्ट्याउन कोसिस गरेँ र त्यसमा पूर्णता दुनियाँमा पर्फेक्सन भन्छ नि, संसारमा हुँदैन। त्यसमा पूर्णता बन्दै जान्छ, त्यसलाई चाहिँ समृद्ध गर्दै जान सकिन्छ। पहिले नै हामी पर्फेक्सन खोज्यौँ भनेदेखि हामी समाधानमा पुग्दैनौँ।
त्यसो भएको हुनाले यो चाहिँ नेपालको सङ्घीयताको समस्या नै वास्तवमा भन्ने हो भनेदेखि यो जटिल समस्या हो। यो जसो गरे पनि सुख छैन। मेरो यहाँ मसँग अहिले महन्त ठाकुरजी हुनुहुन्छ,
त्यसो भए फिर्ता आउने कुरा गर्नुभएको सङ्घीयताबाट, जसो गरे पनि सुख छैन।
फिर्ता होइन, होइन, यो हेर्नुहोस्, युनिटरी राज्य सङ्घीयतामा जाने हामीले कबुल गऱ्यौँ। सङ्घीयतामा जाँदाखेरिमा प्रदेश बनाउँदाखेरिमा यता गर्दा उता मिल्दैन, उता गर्दा उता मिल्दैन, केही न केही यहाँ चाहिँ कम्प्रोमाइज हुनैपर्छ। कम्प्रोमाइज नगरिकन यसको समाधान छैन। महन्त ठाकुरजीले परार अघिल्लो चोटिको संसदमा भनेको मलाई सम्झना छ झलझली, आप लोग ये प्रदेश बनवाइए, जैसा बनाएंगे तो भी विरोध करेंगे, लेकिन संविधान बनवाइए, हम अवरोध नहीं करेंगे। त्यो वाक्य मलाई वास्तवमा अहिले पनि ब्रह्म वाक्य जस्तो लाग्छ।
हामी यो बहसमा आउँछौँ केही बेरपछि। तपाईँको निर्धारित समय सकिएकाले मैले तपाईँलाई रोक्न बाध्य भएँ।
अब अहिले।
यसपछि डाक्टर रामशरण महतज्यू, तपाईँलाई यति धेरै कुराकानी सुनिसकेपछि के लाग्छ कि कङ्ग्रेसले अहिले लिइरहेको जुन अडान छ अथवा कङ्ग्रेस जुन ठाउँमा छ, राजनीतिको जुन स्पेसमा छ, के कङ्ग्रेसले सही भूमिका निर्वाह गरिराखेको छ यति बेला?
बिल्कुलै सही भूमिका निर्वाह गरेको छ र यो अहिलेको जो आन्दोलन भइराखेको छ धेरै यो गलत फहमीमा र गलत इन्फर्मेसनको आधारमा भएको छ। कतिपय इस्युजहरू क्ल्यारिफाई गरेर पनि स्पष्ट पारेर पनि चाहिँ टुङ्ग्याउन सकिन्छ। जनसङ्ख्याको आधारको प्रतिनिधित्वको कुरो, समावेशिताको कुरो, त्यसलाई अझ प्रस्ट्याउनको लागि हामीले आजभन्दा करिब झन्डै 2 महिना अगाडि संविधानमा संशोधनको प्रस्ताव दर्ता गराएको थियौँ। अहिले प्रमुख दलहरूको बीचमा सहमति भएको छ, त्यही संशोधनलाई संसदमा पेश गर्ने, छलफल गर्ने त्यो निकासको बाटो बन्न सक्छ। अबको लडाइँ भनेको साथीहरूले अघि भन्नुभयो, अबको लडाइँ यो 100 कति दिनदेखि लडाइँ भइराखेको छ। अबको लडाइँ त संसदमा गर्ने हो। संविधान सभा संविधान जनताले निर्वाचित गरेको बडी हो। संविधान निर्माण गर्ने आधिकारिक म्यान्डेट त्यही बडीलाई छ। जे जति असन्तुष्टिहरू छन् संविधान सभामा बसेर छलफल गरेर त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने हो। जनतालाई झन थिलथिलो बनाएर, गरिब बनाएर, देशको अर्थतन्त्रलाई ध्वस्त बनाएर चाहिँ नि अबको लडाइँ हुँदैन। अबको लडाइँ भनेको आर्थिक क्रान्तिको लडाइँ हो, आर्थिक समृद्धिको लडाइँ हो। त्यही दिशातर्फ समग्र देश जानुपर्छ। जति लडाइँ गर्यौँ हामीले लडाइँ गरिसक्यौँ। त्यसकारण चाहिँ नि अब सडकमा होइन, आन्दोलनमा होइन, संसदमा आउँ, जे जे संशोधन गर्नुपर्छ त्यहाँ संशोधन गरौँ। जनताले अधिकार दिएको बढी त्यो हो। र म अर्को यो पनि कुरा भन्न चाहन्छु, संसारको कुनै पनि संविधानको तुलनामा हाम्रो संविधान कम समावेशी छ, यो कारणले भनेर एउटा बुँदा देखाइयोस्। म दावीका साथ भन्छु, समानता भनेको सबैलाई समान हक भनेको मौलिक अधिकारमा दिइन्छ, तर कतिपयलाई यहाँ थप हक दिएको छ। समावेशिताको हक भनेको के हो, सामाजिक न्यायको हक भनेको के हो, फन्डामेन्टल राइट्स 31वटा छन्, विशेष प्रकारका हकहरूको ग्यारेन्टी गरिएको छ। डेमोक्रेटिक राइट भनेको अल are equal भनेको, तर यहाँ ट्रेडिसनल्ली जो मार्जिनलाइज कम्युनिटी छ जसको प्रतिनिधित्व कम भएको छ त्यो नहोस् भनेर थप हकहरू, समावेशिताको हक, समावेशी प्रतिनिधित्वको हकको समेत ग्यारेन्टी संविधानमा गरिएको छ। त्यसकारण विश्वका कुनै पनि संविधानको मामलामा यही सब कन्टिनेन्टका संविधानका अन्य संविधानहरू, हिन्दुस्तानको, पाकिस्तानको, बङ्गलादेशको, जुनसुकै मुलुकको संविधानहरू, त्योभन्दा यदि नेपालको संविधान कम समावेशी रहेछ र उपेक्षित वर्गको हित संरक्षणको लागि कम रहेछ भने जहाँ जहाँ सच्याउनु पर्छ हामी सच्याउन तयार छौँ। र साथै अर्को कुरो के भने जनसङ्ख्याको आधारमा, स्ट्रिक्टली जनसङ्ख्याको आधारमा प्रतिनिधित्व संसारमा कहाँ छ? हिमालमा जहाँ चाहिँ 3 महिना लाग्छ एउटा निर्वाचन क्षेत्रमा भ्रमण गर्नको लागि मात्रै, त्यसलाई 2 घन्टामा चाहिँ भ्रमण गरिने निर्वाचन क्षेत्रसँग तुलना गर्न सकिन्छ। हामीले भनेको केवल एक्सेप्सन बनाइयोस्, हिमाली जिल्लाहरू दुर्गम छन्, त्यस्ता जिल्लाहरूलाई एक्सेप्सन बनाइयोस्, पहाडी जिल्लाहरू सहर र साथसाथै मधेससँग समानताको आधारमा, समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको चाहिँ व्यवस्था गर्न सकिन्छ।
समय सकिएको छ,
त्यसलाई स्पष्ट गर्न र संविधानमा चाहिँ संशोधन गर्न हामी सब तयार भइसकेका छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई। र रोलक्रम तलमाथि पारिएको योजना नभए पनि तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु र म सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई यी उठेका सवालहरू जहाँ पछिल्लो समय डाक्टर महतले पनि धारणा राख्नु भएको छ कि सन्दर्भ सवाल जहाँनिर पुगेर रोकिएको छ कि तपाईमाथि केही थपथाप प्रश्नहरू पनि छन् मेरा, जस्तो कि हिजोकै कुरा गरौँ अथवा जस्तो कि आजै राति 7 बजे बस्ने भनिएको छ, जस्तो कि तपाईहरूको फ्लाइट छ अरे भोलि दिल्लीतिर, यी सबै सवालहरूलाई लिएर जवाफ दिनुहोला।
यो उत्कृष्ट संविधानको सम्बन्धमा मात्रै म भनिराखेको छु। यस्तो बच्चा जन्मिराखेको छ जसको भुँडीमा नै अपरेसन भइराखेको छ त्यो बच्चा। उत्कृष्ट संविधान। र अपरेसन गर्दाखेरि के गर्यो भने खुट्टाको अपरेसन गर्नुपर्नेमा हार्टको नै अपरेसन गरिदिएको छ। त्यो बच्चा कति दिन बाँच्छ? यो उत्कृष्ट संविधानको नमुना हो। हामीले समावेशी समानुपातिकको दिइसकेका छौँ भन्नुहुन्छ। समावेशी समानुपातिकको सामाजिक न्याय हेर्नुहुन्छ भने कति राम्रो गर्नुभएको रहेछ भने आदिवासी आदिवासी जनजाति, त्यो आदिवासी कसको लागि हो? त्यसपछि अहिलेसम्म आदिवासी जनजाति मात्रै थियो, अब आदिवासी पनि आयो। त्यसपछि उहाँले खस आर्यलाई पनि आरक्षण दिने भन्नुभयो, त्यसको मात्रै व्याख्या गरेको छ, स्पष्टीकरण गरेको छ, अरू जातको समुदायको व्याख्याको जरुरत छैन। त्यसपछि युवा भनेको छ, किसान भनेको छ, मजदुर भनेको छ, 17वटा क्लस्टर राखेका रहेछ भने यो कतिसम्म बेमानी हो, जहाँ युवा पनि आइहाल्छ, महिला पनि आइहाल्छ, किसान भन्ने पनि आइहाल्छ, जहाँबाट पनि खसले त पाइहाल्छ। त्यही संशोधन हो, त्यसलाई हामीले मानेर यो संशोधन आइदियो भने मानिहाल्ने। मैले संशोधनको कुरा मात्रै जनसङ्ख्याको आधारमा संसारमा कहाँ छ भन्ने कुरा गर्नुभयो, छैन होला, हामी मान्छौँ। तर सङ्घीयतामा गएको देशमा जिल्लाको आधारमा कहाँ छ निर्धारण भएको सिट, त्यो बताइदिनुहोस् न, कहाँ छ त्यो सिट? जब हामी सङ्घीयतामा गइसक्यौँ भने अब जुन हामीले रिप्रेजेन्टेसन गर्ने हो त्यो सङ्घीय इकाइको आधारमा हुन्छ, जहाँ पुग्दैन त्यहाँ दिउँला, कसले इन्कार गरेको छ? तर जिल्ला कायम नै रहने, अञ्चल कायम नै रहने, क्षेत्र कायम नै रहने, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा सङ्घीयता? त्यसकारणले सङ्घीयताको एउटा नर्भ्स थियो, त्यो नर्भ्सलाई कहीँ पनि पालन गरेका छैन, जुन कि निर्विवाद थियो, पहिचान र सामर्थ्य। मैले संवाद समितिमा सोधेँ, तपाईहरूले कुन सिद्धान्तबाट यो लाउनु भयो, यसलाई एउटा सिद्धान्त बनाइदिनु न। त्यो बेला 6 प्रदेश थियो, कुन सिद्धान्तले हो? कोही पनि बोल्नु भएन। मैले भने मसँग सोध्नुहोस् के सिद्धान्त छ, एउटा खस सिद्धान्तको बारे आएछ। 7वटा प्रदेशमा एउटा प्रदेशमा मधेसीको बाहुल्यता छ भने बाँकी सबै क्षेत्रमा तपाईँको खस आर्यको बाहुल्यता छ। यही हो सङ्घीयता, यही दिया हो सङ्घीयता। अब तपाईँले घन्टी पनि बजाउनु भयो र सोध्नुभयो, भोलि जाने व्यक्तिमध्ये म परिनँ, जाने नेताहरू हुनुहुन्छ र भारत जाँदै हुनुहुन्छ, त्यसमा हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ र उहाँहरू भारतका विभिन्न दलसँग भेटघाट गर्ने, नेपालको समसामयिक विषयमा उहाँहरूले छलफल गर्नुहुन्छ, त्यसको लागि भोलि जाँदै हुनुहुन्छ। र वार्ताको हकमा म एक लाइन के भन्छु भने समस्याको निकास भन्ने हो भने त हामीले 3 दिनमा निकाल्न सक्छौँ। एउटा बैठक हुन्छ 10 दिनपछि बोलाइन्छ, अर्को बैठक हुन्छ त्यसलाई फेरि स्थगित गरिन्छ र फेरि दोष हामीलाई दिन्छ। यस किसिमको वार्ताले जहाँ तपाईँ निकास खोजिराख्नु भएछ पाइन्छ।
अर्को एउटा एकदमै छोटो प्रश्न चाहिँ आज बेलुकाको वार्ताबाट कुनै निष्कर्ष निस्किने सम्भावना कम छ।
अब मैले हेर्दाखेरि तपाईँ पत्रकारहरूले त जहिले पनि निर्णायक वार्ता भन्नुहुन्छ, जहिले पनि निष्कर्ष पुग्छ भन्छ, हामीलाई थाहा नै हुँदैन। अब तपाईँहरूको सूत्र अलिक बलियो छ, धेरै छ, त्यसकारणले आज सम्पन्न नै होला भन्ने त म कसरी भन्न सक्छु, तपाईँहरूले नै भन्नुभयो।
मेरो प्रश्नसँग जोडिएको अर्को प्रश्न चाहिँ भोलि दिल्ली पनि जाने भएको भएर आजै चाहिँ टुङ्गोमा नपुग्ला कि त्यस्तो छ?